Welcome to my new vlog, guys.
Hello guys, good morning. सबै_जना राम्रो सन्चै हुनुहुन्छ होला। आज चाहिँ मर्निङलाई भुतखेल जान लागेको छ हैन। त्यही हो गाइज, आज चाहिँ मेरो सबै_जना good morning, welcome to my new vlog. आज चाहिँ म चाहिँ भुतखेल जान लागेको छु हैन। एक्लै हो क्या, फेरि साथी पनि कोही छैन। भुतखेलको सिन देख्न सक्नुहुन्छ है यस्तो पुरै हो क्या म्या साला हैन। एक्लै भयो भने दामी हो क्या राइडर चाहिँ, एक्लै भयो भने मोड चाहिँ आउने क्या बाबाले, आउन त पऱ्यो नि। आएन भयो म्या कुत्ताहरू त बिहान बिहान यस्तो छन् त यार। आज चाहिँ मेरो 9 बजे 10 बजेबाट चाहिँ ड्युटी छ, खाना पर्ने पनि हुन्छ। सो त्यही भएर अलिक छिटो छिटो पास गर्दैछु भनौँ न। मुख नै नदया है,
मुख नै
मुख नै लागेन वास्तवमा। ठ्याक्कै अहिले अब भुतखेल पुग्न म समथिङ 10 मिनट लाग्छ कि 5 मिनट। तर एउटा हेलिरहेको नि भवाले हो क्या। एक्लै भयो भने राइडर चाहिँ छोड्नुहुन्न क्या म्या। बवाल हो क्या म्या, यस्तो बवाल सिनहरू चाहिँ अलिक चाहिँ डोराउन पर्ने हुन्छ गाडी उकालो छ यार, सकिँदैन होला यस्तो त छ। तर गाई उकालो भयो भने एउटा हातले दह्रो ठाल्थेँ मैले, लास्ट थकाइ लाग्यो गाउँकै पुरै यता त यस्तो थकाइ लाग्छु म। त्यति उकालोले मलाई लास्टै धौधौ बनाइदियो। यता चाहिँ सेम हरियाली गाउँ जस्तै हो। समथिङ भुतखेल आउन आउन आइसक्यो गाइज होइन। आज राइडर चाहिँ म एक्लै छु, तर एक्लै भयो भने राइडर चाहिँ होइन छोड्नुहुन्न क्या। लास्ट थाक्यो यार। गाउँ जस्तै यहाँ त प्योर मकै रोपेको छैन। भगवान्ले उनीहरूको क्या राइड चाहिँ। तर अहिले एक्लै भएर त्यो के अरे कोब्रा नभएर चाहिँ भिडियो बनाउन चाहिँ गाह्रै भएको है। तर नत्र बल्ल भुतखेलको पाखो देखियो। यो चाहिँ भुतखेलबाट देखिने साइड भ्यू हो। भुतखेलको उकालो आइसक्यो गाइस, देख्न सक्नुहुन्छ। मैले क्यामेरा ब्याक गरिहालेँ। खेलकोमा चाहिँ कच्चा रोड बनिन लाग्यो। त्यही हो गाइस, म फाइनल भुतखेलको अगाडि आइसकेँ। यस्तो थकाइ लाग्यो।
साइकलभित्र लिएर जानु पाउँछ कि पाउँदैन अहिले, पहिला त पाउँथ्यो, अहिले के छ। यस्तो उनीहरूले त गाह्रै हुँदैछ यार। आफू त इन्जिनियरिङ लाउरे यसै पऱ्यो। फाइनल्ली गाइज म चाहिँ भुतखेलको ग्राउन्ड आइसकेँ। यस्तो थकाइ लाग्यो। ए गाइज भुतखेलको ग्राउन्डमा आइसकेँ। केटाहरू चाहिँ बवाले छ नि। यता चाहिँ म, यता फेरि म। फाइनल्ली म मन्दिरमा आइसकेँ। यता चाहिँ परेवाहरू छ। यता चाहिँ केटाहरू लाउरेहरूको ट्रेनिङ होला गर्दैछन्। आफू त
इन्जिनियरिङ लाउरे यसो परिहाल्यो।
अब नेपाल लाउरेतिर गइन्छ। त्यो गाइज म हाइवेमा चाहिँ आइसकेँ होइन, हाइवे रोडमा म आइसकेँ। मन्दिर जाने हाइवे चाहिँ आइसकेँ म। उता चाहिँ नेवार बस्तीको हो। यस्तो बबाल अस्ति नै हामी आएको ठाउँ आइसकेँ म गाइज, नेवार बस्तीको हो। त्यो गाइज फाइनल्ली म चाहिँ मन्दिर आएँ। साइकल चाहिँ यो मेरो बवाल छैन, ब्लेजको 300को। सबसे पहिला म घन्टी बजाएँ ल। यस्तो मागेको चिज नि कुनै दिँदैन। के गर्नु लाग्दैछ? हेलो। ए मन्दिर चाहिँ गाइज सबै महादेव होइन, सायद चिज माग्न पाउँछ। अब चाहिँ म गाइज भुतखेल जान्छु। टक्क फेरि बग्रेतिर बिन्ती जानु छ फर्किन परिहाल्छ। यो चाहिँ कुन दामी बस्छ होला फेरि यस्तो थकाइ लाग्यो। ठिक छ बाई। एक्लै हो क्या गाइज यार। अब चाहिँ म भुतखेल पुगेर गाइज साइकल चाहिँ यो हो होइन, त्यही हो गाइज। म चाहिँ मन्दिरको दर्शन गरेर फर्किसकेँ। अब भुटखेलमा एकछिन बसिन्छ, मसँग थोरै टाइम भएर त्यसै रङ राइड गर्न पाइनँ नि त। टक्क अब भुटखेलमा गएर अलिअलि भिडियो बनाइन्छ, अलि ठाउँ देखाइन्छ। एकछिन साह्रो जाम हो, धारो चाहिँ एक्लै त गाह्रै हुने रहेछ हौ। यो चाहिँ नेवार बस्ती होला, दामी छ ठाउँ चाहिँ यार। अस्ति नै हामी आएको धारो चाहिँ यहीँ हो। यहाँ दाइरामा आएको थिएँ, मैले एक्लै आउनु पऱ्यो। फाइनल यो गेटमा फर्किसकेँ होइन गाइज। ओ सर होइन, ए गियर नि कति हान्नु पर्ने यार, झारेको झारै छु, बढेको बढै छ। गाउँ जस्तै हो पुरै मकैबारी यार।
कस्तो यार बाटो नि यार, डर लाग्दो रहेछ यार, एउटा त कन्ट्रोलै नहुने।
यस्तो टर्निङमा चाहिँ म्या भौवाले गाह्रो हुन्छ क्या।
बाइक भए ट्याक्कै समाउनु रहेछ यार।
गेट अप चेन्ज गर्नु छ।
हामी टक्क
दामी भने
मन्दिरको
भ्लगलाई होइन, लाइक कमेन्ट सब्सक्राइब
गाइज म रुम पुग्ने चाहिँ करिब करिब ठाउँ आइसकेँ टक्क। अब टक्क दिदीले खाना पकायो होला होइन, टक्क खाना खाएर ड्युटी जानुपर्ने हुन्छ। अरू दिन अलि यस्तो बबाल बबाल केटासँग गएर बनाउने क्या भ्लग। अहिले त अल्छीपना हुनु मणिगङ्गा जस्तै हो क्या बाबा, एक्लै पनि राइडर घुमाउँदो रहेछ। यता फेरि पुरै गाउँ नै हो, मकै नै रोप्छ यार। म चाहिँ यस्तो साँग्रो बाटो गइदिन्छु भने बाटो चाहिँ डेन्जर आउँछ है। बाटो हेर्न कस्तो फेरि ठोकिदिन्छु क्या हेर्नु। बाटो निकै अप्ठ्यारो छ हौ। घरको गेटमा आइपुग्न लागेँ। आज एक्लै भने पनि भोटखेलको राइड चाहिँ गरियो क्या। ठ्याक्कै म बस्ने घर चाहिँ यो हो गाइस। म आइसकेँ, अब टक्क लगाएर गेटमा राखिन्छ।